हुन्छ जस अन्तर्गत मिन छ, मिडियन छ, मोड छ, हैन। अनि त्यसै गरी मेजर्स अफ डिस्पर्सन भन्ने छ जसभित्र रेन्ज छ, क्वार्टाइल डेभिएसन छ, मिन डेभिएसन छ, स्ट्यान्डर्ड डेभिएसन छ, लोरेन्ज कर्भ भन्ने हुन्छ एउटा, तर यो हाम्रो लागि सायद नहोला लोरेन्ज कर्भ। त्यसै गरी अर्को चाहिँ स्क्युनेस भन्ने छ, स्क्युनेसले के बताउँछ, कुर्टोसिसले के बताउँछ। त तपाईहरुलाई क्वेसन सोध्नु ठुलो कुरा होइन, क्वेसन सोधेर हामीले त्यहाँ चाहिँ प्रब्लम सल्भ गर्नु। यहाँ मूल कुरा के हो भने जस्तो मिनभित्र अर्थमेटिक मिन छ, ज्योमेट्रिक मिन छ, हार्मोनिक मिन छ, what is the difference between them? के डिफरेन्स हो त, त्यो को कहाँ कति बेला प्रयोग हुन्छ यो कुराहरू।
यस्तै क्वेसन चाहिँ आउँछ। हो।
यसै गरी एउटा the sum of the deviation from its arithmetic mean of the all data becomes zero भन्ने एउटा छ, बडा महत्त्वपूर्ण मानेको छु मैले त्यसलाई। एउटा त्यो जिरो कसरी देखाउने त, त्यो एउटा छ। अनि मेजर अफ डिस्पर्सनको खास काम के हो, मेजर अफ डिस्पर्सनले के चेक गर्दछ भन्ने कुरा यस अन्तर्गत छन्। त स्ट्याटिस्टिकमा पहिला त डाटा कति थरीका छन्, के छन्, यसमा जानुपर्छ।
जिरोबाटै सुरु गर्नु सर, यो बिर्सिसक्यो अब
त स्ट्याटिस्टिक भने के हो भने एउटा साइन्स हो जसले डाटाको बारेमा स्टडी गर्छ, तथ्याङ्कहरूको स्टडी गर्ने एक किसिमको साइन्सलाई स्ट्याटिस्टिक भनिन्छ। अनि the results of statistics are not 100% correct. स्ट्याटिस्टिकले दिएको रिजल्ट कहिल्यै पनि 100% सत्य हुँदैन, किनभने त्यो हामीले त्यहाँ स्याम्पल स्टडी गरेर निकालिया हुन्छ। पपुलेसनबाट स्टडी गर्ने कुरा र स्याम्पलबाट स्टडी गर्ने कुरा फरक हुन्छ। जस्तो स्याम्पल र पपुलेसनको कुरा आइसकेपछि अलिकति थप्नु पर्यो यहाँ। जस्तो एउटा चामलको बोरा खरिद्न हामी गइराखेका छौँ भने चामलको माथिपट्टिबाट अलिकति अन्जुलीभर हामीले चामल कसो छ भनेर हेऱ्यौँ भने त्यो स्याम्पल स्टडी हो। त्यो स्याम्पल स्टडीको आधारमा केवल अन्जुलीभर चाहिने चामल हेरेर पुरै कट्टामा राम्रो छ भनेर जेनरलाइज गर्ने कुरा त्यो पपुलेसन हो र त्यो पुरै कट्टा चाहिँ पपुलेसन हो।
राम्रो छ भने
यो स्ट्याटिस्टिकमा population means not only the persons, मान्छेको व्यक्तिको सङ्ख्यालाई मात्र पपुलेसन बुझिँदैन। पपुलेसन भनेको स्टडी एरिया हो। पपुलेसन जे पनि स्टडी एरिया छ त्यो पपुलेसन हो। त्यसबाट केही अंश झिकिएर स्टडी गरिन्छ भने त्यो हो स्याम्पल स्टडी। स्याम्पल स्टडी अनि पपुलेसन स्टडी भन्ने हुन्छ। त कुनै पनि रिसर्च वर्कमा सधैँ चाहिँ पपुलेसन स्टडी सम्भव हुँदैन। जस्तो नेपालको जनगणना प्रत्येक 10 वर्षमा हुन्छ भने प्रत्येक 10 वर्षमा चाहिँ त्यो पपुलेसन स्टडी नै हुन्छ। प्रत्येक इन्युमेरेटरहरू, गणकहरू घर घरमा पुग्छन्, प्रत्येक घर घरको अध्ययन हुन्छ भने त्यो चाहिँ पपुलेसन स्टडी हो। तर केही अंशहरूको अध्ययन गर्ने कुरालाई भनिन्छ स्याम्पल स्टडी। त्यसमध्ये केहीलाई लिएर जस्तो प्राथमिक तहका शिक्षकहरूको बारेमा केही अध्ययन गर्नु छ भने देशभरिका प्राथमिक तहमा शिक्षण गर्ने शिक्षकहरू पपुलेसन भए भने त्यहाँबाट अब हामीले सुदूरपश्चिमाञ्चलबाट केहीजना, हैन, यहाँ पूर्वाञ्चलबाट कहीँबाट विभिन्न लोकेसन जोग्राफिकल एरियाबाट हामीले केही झिक्यौँ भने त्यसको केही स्टडी गऱ्यौँ, त्यसमध्ये मानौँ बीसौँ हजारजना थिए त्यस्ता शिक्षक, तीमध्ये हामीले 1000-1500 जनालाई लिएर तिनीहरूको बारेमा केही विषयमा हामीले स्टडी गऱ्यौँ, होइन, प्राथमिक तहमा उनीहरूको शिक्षणप्रतिको सोच कस्तो छ, के छ भन्ने कुरा गऱ्यौँ भने त्यो हो स्याम्पल स्टडी। त डाटा दुई तरिकाले लिइन्छ। There are specially two types of data, एउटा हुन्छ प्राइमरी डाटा, एउटा हुन्छ secondary data. The data which is collected by the investigator himself by visiting the field, आफू जो इन्भेस्टिगेटर हुन्छ, अनुसन्धानकर्ता हुन्छ, त्यो आफै स्वयं फिल्डमा गएर अध्ययन गर्दछ भने त्यहाँबाट लिइएको डाटा हुन्छ प्राइमरी डाटा।
स्वयं
तर इन्भेस्टिगेटरले कुनै अफिसले जम्मा गरिदिएको डाटालाई कलेक्सन गरेर ल्याउँछ भने त्यो चाहिँ हो सेकेन्डरी डाटा। अर्काले गरिसकेका छ त्यो कुरालाई खालि ट्याप्प टिपेर ल्याइदिने काम मात्रै। जस्तो नेपालमा गरिबीको स्थिति कस्तो छ भन्ने कुरा हामीले आफै अध्ययन गर्न खोज्यौँ भने चाहिँ आफूले देशभरि अब स्याम्पल स्टडी गर्नु पर्यो, त्यो चाहिँ त्यहाँबाट उसले रिसर्चरले कस्तो खालको पाउँछ त्यो उसको प्राइमरी डाटा हो।
आफ्नै डाटा
तर उसले चाहिँ सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिकमा, केन्द्रीय तथ्याङ्क विभागमा गएर त्यहाँ 2068 को जनगणना अनुसारको स्थिति के देखिया छ त्यसलाई टिपेर ल्याउँछ भने त्यसलाई स्रोतका रूपमा लेख्छ तल भने त्यो चाहिँ हो सेकेन्डरी डाटा। डाटा सामान्यतया दुई किसिमका छन्। तब यहाँ त्यो चाहिँ अलिक भाषागत कुरा पनि छ, त्यो पढेर तपाईँहरू थाहा पाउनुहुन्छ, धेरै कुरा त्यहाँ आइहाल्छ। अब मेजर्स अफ सेन्ट्रल टेन्डेन्सीमा हामीले मूलतः मिनको काम के हो? मध्यक भन्छौँ जसलाई हामी। मध्यकले के काम गर्दछ? औसत भन्छौँ नि,
मिड पोइन्ट निकाल्ने काम हो।
पोइन्ट निकाल्ने काम हो, ठिक हो। तर त्यो कस्तो पोइन्ट हो? त्यसले के के कुरालाई उ गर्छ, इङ्गित गर्दछ?
त्यो समग्रमा त्यसको मध्यमान अथवा बिचको मध्यमा।
त्यसको मूल्य
रिप्रेजेन्टेटिभ भ्याल्यु हो। Very good.
त्यसको
Yes, the value which represents the whole observation in a single number is simply said to be mean. जसले सम्पूर्ण अब्जर्भेसनबाट एउटै चाहिने अङ्कले त्यो सम्पूर्ण अब्जर्भेसनलाई प्रतिनिधित्व काम गर्ने काम गर्दछ, त्यसलाई भनिन्छ मिन। र मिन तीन किसिमका छन् र ती मिन हुन्। ओके, यो के हुन सक्छ? 5, 10, 15, 20, 25। ल, पहिला अलि सिरिजको बारेमा नि भन्नु पर्यो। इन्डिभिजुअल सिरिज कस्तोलाई बुझ्नु भएको छ?
नन रिपिटेड।
नन रिपिटेड त रिपिटेड छ।
एउटा इन्डिभिजुअल भने एउटा
रिपिटेड पनि हुन्छ।
जस्तो म्याथमेटिक्स
यो जस्तो यही हो इन्डिभिजुअल डाटा।
त्यो डिस्क्रिट होइन, जस्तो सानो सानो डाटा छ भने त्यसलाई खासै डिस्क्रिटमा लेखिँदैन मानौँ। त्यसैमा पनि 5 दुईचोटि थियो भने डिस्क्रिटलाई इन्डिभिजुअल बनाउन सकिन्छ, कन्टिन्युसलाई पनि इन्डिभिजुअल बनाउन सकिन्छ। आखिर डाटा ठुलो हुँदै जाँदा हामीले यो धेरै झ्याउ भयो भनेर त्यो त फेरि पछि यो बनाउने तरिका न हो त्यो त। डिस्क्रिटमा लैजाने कुरा जस्तो यहाँ 5 मार्क्स पाउने 10 जना छन् भने 5 पाउने 10 जना भन्दिन न हो त्यो त। अनि 10 मार्क्स पाउने 4 जना छन् भने यसरी लेख्ने कुरा हो त्यो। तर यसैलाई हामीले इन्डिभिजुअली लेख्यौँ भने 5 हामीले कतिचोटि लेख्नु पर्यो? 10 चोटि लेख्नु पर्यो। 10लाई 4 चोटि लेख्नु पर्यो। र इन्डिभिजुअल भने सामान्यतया के हो भने the data which belongs to the individual itself, त्यसमा चाहिँ त्यो डाटाको इन्डिभिजुअल मात्रै हुन्छ, इन्डिभिजुअल, त्यसमा कुनै अरू जोडिया हुँदैन। जस्तो म्याथमेटिक्समा 5 जना स्टुडेन्टले पाएको स्कोर कुनै क्लास 10 को भनौँ, कसैले 49 पायो, कसैले 68 पायो, कसैले चाहिँ 75 पायो, यसरी पाएको डाटा छ भनेपछि त्यो इन्डिभिजुअल डाटा छ। इन्डिभिजुअल डाटा इन्डिभिजुअललाई डिस्क्रिटमा लग्न कसरी सकिन्छ भने यदि एउटै डाटा धेरैचोटि दोहोरिया छन् भने त्यसलाई अलिकति सोर्ट आउट गर्नलाई, अलिक छोटो बनाउनका लागि प्रयोग गरिएको विधि हो डिस्क्रिट। अनि त्योभन्दा नि अझै धेरै ठुलो डाटा छ भने त्यसलाई कन्टिन्युस लेभलमा पनि लैजान सकिन्छ। जस्तो 100 फुल मार्क्सको जाँचमा 500 जना विद्यार्थीले जाँच दिए। ल 500 जना विद्यार्थीले जाँच दिँदा हुनसक्छ कसैको 0 र 10 का बिचमा पनि आया हुनसक्छ, होइन? 0 देखि 10 मार्क्सको बिचमा पाउने मानौ भेटिए स्टुडेन्टको सङ्ख्या 30 जना भेटियो। ल कसैले 1 नम्बर पायो होला, कसैले 9 पायो होला, कसैले 8 पायो होला, त्यस्ता 30 जना। अनि 10 देखि 20 मार्क्स पाउनेहरू 50 जना, 20 देखि 30 मार्क्स पाउनेहरू 60 जना। यसरी लेखियो भने यसलाई भनिन्छ ग्रुप्ड डाटा अर्थात् कन्टिन्युस डाटा। कन्टिन्युस भनेको 0 देखि 10 सम्म पर्ने यहाँ छन्, अनि 10 देखि 20 सम्म पर्ने यहाँ छन्। यसलाई फेरि दुई किसिमका क्लास छन्। Classes are divided into two parts. एउटा एक्सक्लुसिभ क्लास भन्ने हुन्छ, एउटा इन्क्लुसिभ क्लास। जस्तो कसैले ठ्याक्क 10 मार्क्स पायो भने उसलाई यहाँ काउन्ट गर्ने कि यहाँ काउन्ट गर्ने?
तल
तलमा। यस अप्पर लिमिट एक्सक्लुडेड अवस्थालाई भनिन्छ एक्सक्लुसिभ क्लास, असमावेशी क्लास। इन्क्लुसिभ भने कस्तो कि जसो 0 देखि 10 लेखेँ मैले, अब 11 देखि 20 लेखेँ, 21 देखि 30 लेखेँ, 31 देखि 40 गरेँ भने यहाँ चाहिँ के हुने भयो त भन्दा 10 नम्बर पाउने कोही छ भने त्यो यहीँ काउन्ट भइहाल्यो। त्यही भएर इन्क्लुसिभ भयो, समावेशी भयो। अब प्रश्न उठ्छ, हुनसक्छ कसैले 10.5 पायो, 10.5 पायो भने यो कन्टिन्युस सिरिज भयो त? भएन। 10.5 पाउने पनि त काउन्ट हुनु पर्यो नि। यस्तो बेला एउटा करेक्टेड फ्रिक्वेन्ट यो सिएफ करेक्ट करेक्सन फ्रिक्वेन्सी भन्ने हुन्छ क्या, त्यसलाई करेक्सन गर्नुपर्ने हुन्छ। यो अहिले इन्डिभिजुअल छैन, के अरे कन्टिन्युस छैन। कन्टिन्युस हुनलाई जहाँ इन्ड भयो त्यहीँबाट स्टार्ट भएको हुनुपर्दछ। र यो 10मा इन्ड भयो, 11बाट स्टार्ट भइराखेको छ। जस्तो हाम्रो मानव हाइट लिइराखेको छ, 10 इन्च हाइट भएका, 10.2 इन्च हाइट भएका पनि त होलान् नि। त्यस्तो बेला चाहिँ कन्टिन्युस बनाउन के गर्नुपर्दछ त भन्दा यो यसको डिफरेन्स हेर्ने पहिला, अप्पर लिमिट र यो सेकेन्ड क्लासको लोअर लिमिटको डिफरेन्स हेर्ने। डिफरेन्स कति छ? 1। त्यसलाई डिभाइडेड बाई 2 गर्ने, 0.5 आयो नि। 11बाट 10 गर्दा 1 भयो, 1लाई 2ले भाग गर्दा 0.5। अब 0.5लाई लोअर लिमिटमा घटाइन्छ, अप्पर लिमिटमा जोडिन्छ। यसो गर्दा कन्टिन्युस क्लास आइहाल्छ। अब 0मा त के घटाउनु र, किनभने यो सङ्ख्याको केस हो, मार्क्सको केस हो भने -0.5 त कसैले पाउँदैन। 0देखि 10.5 भन्न सक्छौँ हामी। अनि लोवरमा घटाउने 11मा 0.5 घटाउने, 10.5देखि 20.5, अब 20.5देखि 30.5, 30.5देखि 40.5, यसरी जान्छ यो। यस्तो सिरिजलाई यदि कुनै सिरिज कन्टिन्युस हुन सकेन भने कन्टिन्युस बनाउने विधि चाहिँ यो। अब यसैमा यदि यो 12 अनि 22 32 भएको भए अब के हुन्थ्यो त?
वान जोडिन्थ्यो।
यस, 10 र 12 को डिफरेन्स 2, 2लाई 2ले भाग गर्ने 1, लोअरमा घटाउने अप्परमा जोड्ने।
11।
त 0देखि 11, 11देखि 21, 21देखि 31, 31देखि 41, यसरी बनाइन्छ।
सर, त्यहाँ 12 भयो, यता फेरि 24 भइदियो के हुन्छ सर? तल 12 22को ठाउँमा 24 भइदिएको, त्यस्तो हुन्छ कि हुन्न सर?
त्यस्तो जेनरली हुन्न, त्यस्तो हुँदैन जेनरली, हुँदैन त्यस्तो।
12देखि 24 भएछ भने यो 11देखि
10को अन्तर बनाएको छ क्या, त्यहाँ 10को अन्तर बनाएको हुन्छ।
रेसियोमा हुन्छ नि।
केही न केही एउटा रुलमा त हुन्छ, रुलमा।
एउटा फर्ममा।
सँगैको सक्सेसिभको लोअर लिमिटको डिफरेन्स बराबर हुनु पर्यो। यहाँ 2 डिफरेन्स, 2 डिफरेन्स, 2 डिफरेन्स, 40। अब यहाँ फेरि 42 देखि आउनु पर्यो। यस, त जनरल फर्मुला छ हैन। मिन तीन प्रकारमा बाँडिएको छ, एउटा arithmetic mean, geometric mean, harmonic mean. त यो यसका पनि तीनवटा तरिका छन्। इन्डिभिजुअल सिरिजमा कसरी गर्ने हैन, अनि डिस्क्रिटमा कसरी गर्ने, कन्टिन्युसमा कसरी गर्ने, यो सबैलाई फर्मुला आउँछ। अनि कन्टिन्युस सिरिजमा मिनको सूत्र summation x upon n, very good. यहाँ समेसन एफएक्स अपन एन, यो क्यापिटल एन लेख्नुको मतलब समेसन एफ भया हुनाले यो चलन हो।
सम्झना।
यसरी एक्स दिया हुन्छ, एफ दिया हुन्छ, यहाँनिर जो समेसन एफ आउँछ त्यसलाई हामी के भन्छौँ? क्यापिटल एन भन्छौँ। इन्डिभिजुअलमा स्मल एन लेख्ने चलन छ, त्यो चलन हो, त्यसको कुनै खासै केही छैन।
Small m.
त्यसै गरी यहाँ पनि yes sigma FX upon N.
Sigma FM by where M X पनि हुन्छ,
x पनि हुन्छ नि।
होइन, तपाईँले मिड भ्यालुलाई एक्स भन्नुहुन्छ भने त्यही हुने हो नि, किन एममा जान्नुहुन्छ अनावश्यक?
तर एक्स भनेको त मिड भ्यालु हो नि त। वेयर त्यही हो।
Where x means mid value भने हो यहाँ।
त्यसमा चाहिँ सिग्मा
अब अर्थमेटिक मिन को मेरिट के हो, डिमेरिट के हो, त्यो हामीले जान्नु जरुरी हो। खासमा अर्थमेटिक मिन को राम्रो भने एउटा गुण भने easy to calculate and understand, यो बुझ्न सजिलो छ र क्यालकुलेट गर्न सजिलो छ, नम्बर 1। यो चाहिँ धेरै जनरली प्रयोग हुने अर्थमेटिक मिन हो। म्याक्सिमम अवस्थामा अर्थमेटिक मिन निकाल्या सुन्नुहुन्छ तपाईँ। भेरी फ्रिक्वेन्टली युज्ड मिन हो यो, धेरै पटक प्रयोग हुने, धेरै ठाउँमा प्रयोग हुन्छ यो। तर कहिले कहिले यहाँ चाहिँ कन्टिन्युस क्लास छ भने कन्टिन्युस क्लासमा यदि लोअर लिमिट कहाँबाट सुरु भएको हो थाहा छैन, जस्तो लेस देन 10 भनेको छ, एकछिनलाई मान्नुहोस्, लेस देन 10 अनि 10देखि 20, 20देखि 30, 30देखि 40 अनि 30देखि 40, 40 to 50, 50 and above भन्यो भने अब हेर्नुहोस्, अरू केसमा त मिड भ्याल्यु निकाल्न समस्या छैन, तर लेस देन 10मा 10 कहाँबाट स्टार्ट भए हो भन्ने थाहा छ त?
जेनरली जिरोबाटै मान्न सकिने अवस्था हुन्छ।
सेन्ट्रली जिरोबाटै मान्न सकिन्छ सामान्यतया हो त्यो, तर we are not sure whether the data started from 0 or 1 or 5 or 7, त्यहाँ ठ्याक्कै भन्न सकिँदैन।
जिरोबाट।
त्यति बेला काम आउँछ मिडियनको, किनभने मिडियन is also average, मध्यिका पनि त के हो आखिर एभरेजै हो, तर यद्यपि त्यो त्यति गतिलो एभरेज होइन, तर त्यसले पनि एउटा औसत त दिन्छ। त त्यो औसत त्यति बेला यदि कन्टिन्युस क्लास हो भने त्यसका लागि त्यो अप्पर लिमिट लोवर लिमिट हामीले पर्खिराख्नु पर्दैन, किनकि हामी त त्यहाँ त सिएफ निकाल्छौँ, सिएफ निकालेर एन बाई टू आइटम गर्छौँ, एन बाई टू आइटम कहाँ पर्यो त्यो सिएफमा त्यो हेर्छौँ, त्यसको करस्पोन्डिङ क्लास त्यहाँ आइहाल्छ।
परेन।
त्यही भएर त्यति बेला हामीलाई चाहिँ चाहिँदैन। यो बिलो 10 थियो, अनि 10 टु 20 थियो, 20 टु 30 थियो, 30 टु 40 थियो, 40 एन्ड एभोभ थियो भने यति बेला मिन निकाल भन्यो एकछिनलाई मानौँ भने यति बेला हामीलाई यो यसको मिड भ्याल्यु कति दिने समस्या आइपर्छ। भन्नुको मतलब जति बेला अनबाउन्डेड क्लास हुन्छ त्यति बेला अर्थमेटिक मिन निकाल्न सकिँदैन भन्ने हो क्या।
त्यो कुरोलाई अहिलेको सरले सोध्नु भएको क्वेसनसँग एकचोटि जोडौँ है सर।
हजुर,
त्यो हामीले चाहिँ दुइटाको चाहिँ डिफ्रेन्ट इक्वेल हुनुपर्छ भनेर भनेको थियो नि, त्यसमा
अहिले त यो एक्सक्लुसिभ क्लास भयो।
त्यसमा चाहिँ 10 to 20 हुँदाखेरि त्यसको चाहिँ इन्टरभल 10 फरक छ नि, त्यो हुँदाखेरि फर्स्टबाट पनि 0 to 10 गर्न सकिने अवस्था पनि हुन्छ।
इक्वल 0 to 10 भन्नु आउँछ।
सकिने अवस्था चाहिँ हुन्छ, अवस्था त हुन्छ, मैले भनिहालेँ नि त्यो त अघि भने।
हुन्छ।
यो जनरलाइज चाहिँ गर्न सक्छौँ, किनकि सबमा कतिको फरक छ 10 10, त पक्का पनि यहाँ 0देखि 10 होला, यो 40देखि 50 होला भन्ने हुन्छ।
10 नै होला। तर इन्फिनाइट हुँदैन।
तर जस्तो एकछिनलाई मान्नुहोस्, एउटा कम्पनीको कुरा छ, एउटा कम्पनीमा 500 जना कामदार छन्, 500 मध्ये 100 जना यस्ता छन् कि जो चाहिँ एकदम न्यून ज्यालादारीमा काम गरिरहेका छन्, अनि 100 जना यस्ता छन् कि जो एकदमै हाई स्यालेरीमा काम गरिरहेका छन्, 200 त्यो गइहाले, अनि 300 यस्ता छन् जो चाहिँ
मिडियममा।
एभरेजमा।
एभरेजमा काम गरिरहेका छन्। त त्यति बेला अर्थमेटिक मिनले सत्य, वास्तविक सत्य दिँदैन। जस्तो अहिले हाम्रो नेपालको per capita income around $1000 छ, अराउन्ड छ है, त्यो 970 हो कति छ एभरेजमा छ।
एभरेजमा।
त त्यो वास्तवमा गाउँघरका कुना कन्दरामा भएका मान्छेहरूको हालत हेर्ने हो भने त्यो पनि छैन।
छैन।
त्यो $970 पुगाउनमा नेपालका विनोद चौधरी जस्ता मान्छेले काम गरेका छन्। जस्तो एकछिनलाई मान्नुहोस् कि मेरो स्यालेरी 10 रुपियाँ छ, एउटाको 20 छ, यी दुईजनाको एभरेजमा स्यालेरी कति आयो?
15।
15 आयो। तर एकजना मैले अब यहाँनिर यस्तो ल्याइदिन्छु जसको स्यालेरी 10,000 छ, अब एभरेज निकाल भन्यो भने कति ठुलो अन्तर पारिदिन्छ त्यहाँ, पार्छ कि पार्दैन?
पार्छ 10,000
त अर्थमेटिक मिनले डाटाको सानो पनि फ्लक्चुएसन हुँदा त्यसले दिने एभरेजमा ठुलो अन्तर आइदिन्छ। त्यति बेला चाहिँ अर्थमेटिक मिनलाई राम्रो मिन मानिँदैन।
त्यति बेला चाहिँ मानिन्छ।
10,000 दिया भए त अब 3 जना त निकालौँला, 10,000 30 डिभाइडेड बाई 3 गर्नुहोस् त 15 आउँछ, कति ठुलो आइदिन्छ।
त्यहाँनिर हजारौँ आउँदैन।
त्यस्तै नेपालको स्थितिमा नि भए हो, यहाँ चाहिँ वर्षभरि 20,000 कमाउने, 25,000 कमाउने म्याक्सिमम थिए होलान्, तर एउटै विनोद चौधरीले जो विश्वको 114 जना धनीमध्ये पर्छन्, उनको एउटा एभरेज मन्थ के अरे वर्षको कमाइ जोडिदिँदाखेरि त्यो $970 आया हो। त्यो पनि मिनको अर्थ मैले त्यसरी बुझाउन खोजेँ तपाईँहरूलाई क्या, एउटा डाटाले मात्रै कति ठुलो असर पार्छ, त्यस्ता डाटालाई भनिन्छ आउटलायर। जुन डाटाले धेरै ठुलो प्रभाव पारिदिन्छ नि, एउटा डाटा मात्रै थपिदिने कारणले यो औसतमा धेरै रेडिकल चेन्ज गरिदिन्छ भने त्यस्ता डाटालाई भनिन्छ आउटलायर, OUTLIER भन्छ क्या त्यो आउटलायर।
आउटलायर।
त त्यस्तो अवस्थामा एउटा ट्रिम्ड मिन भन्ने हुन्छ। त्यो ट्रिम्ड मिनले काम के गर्दछ त भन्दा, जस्तो मैले यहाँ 500 जनाको कुरा गरेँ, 100 जना एकदम न्यून ज्याला भएका छन्, 100 जना एकदम हाई स्यालेरी भएका छन्, अरू मध्यम स्तरका छन् भने त्यसले के गर्छ त्यो ट्रिम्ड मिनमा भने लोवर 5%लाई पनि लखेटिदिन्छ, अप्पर 5%लाई पनि हटाइदिन्छ, तिनीहरूलाई गन्दैन।
लखेट्यो अप्पर 5% हटाइदियो।
बाँकी रहेका जो छन् माथिबाट 5% छाड्दाखेरि रहेका र तलबाट 5% छाड्दाखेरि रहेका तिनीहरूबाट निकालिएको एभरेजलाई अलिकति उपयुक्त एभरेज मानिन्छ। त्यस्तो अवस्थाको लागि ट्रिम्ड मिन भनिन्छ, TRIMMED, trimmed mean. Stat पढ्यो भने त धेरै इन्ट्रेस्टिङ छ। तर अहिले हामी जाँचको सन्दर्भमा जाउँ कि अर्थमेटिक मिनको मेरिट र डिमेरिट के हो। मेरिट त एउटा easy to understand and calculate अनि चाहिँ यो भेरी फ्रिक्वेन्टली युज हुने मिन हो, एउटा त्यो हो। तर डिमेरिट के हो भने यदि एउटा मात्रै डाटा चाहिँ नि अलिकति ठुलो फ्लक्चुएसन गर्ने खालको आयो भने त्यसले दिने पुरानो एभरेज र नयाँ एभरेजमा रात दिनको अन्तर आइदिन्छ। त्यो एउटा यसको डिमेरिट हो। यसले चाहिँ सबै डाटालाई त्यस्तै खालको बराबर भ्याल्यु दिन सक्दैन क्या यसले, यसको कमजोरी त्यो हो अर्थमेटिक मिनको। तब ज्योमेट्रिक मिन कति बेला प्रयोग हुन्छ भन्ने कुरा आयो। त्यो ज्योमेट्रिक मिनको फर्मुला त थाहा छ, के हुन्छ? Antilog of summation log x upon n अनि antilog of summation f log x upon n, अनि यहाँ पनि त्यही समेसन अफ के अरे antilog of f log x। तपाईहरुले त्यो किन्नु भएको किताबमा सबैका मेरिट डिमेरिट लेखेको छ कि छैन? स्ट्याटको बुक व्यापारी छ, गत साल उसले 5 लाखको सेल गरेको थियो आफ्नो कुनै एउटा फर्ममा भनौँ 5 लाखको। यो वर्ष उसले 5,20,000को सेल गर्यो। अनि एउटा निश्चित पिरियड अफ टाइममा उसको आफ्नो सेल कतिले बढिरहेछ या कतिले घटिरहेको छ त्यो कुराको औसत निकाल्दा अर्थमेटिक मिन प्रभावकारी हुँदैन। जस्तो एकछिनलाई मान्नुहोस् कि 2014मा उसको सेल चाहिँ भएको थियो 5 लाखको, 5 लाख है। 2015मा भयो 5,20,000को, 2016मा भयो 5,30,000को, 2017मा भयो 5,45,000को, ठिक छ। अहिले 2018 चलिरहेको छ, ल यसको नि एन्ड सम्झिदिउँ, यसको चाहिँ भयो 5,60,000 भनिदिउँ। ल यस्तो अवस्था छ भने उहाँको साइन्सको क्लास छ है, जानु त्यही छ। यो अवधिमा उसको कतिले बढ्यो? यो अवधिमा यसमा 15,000ले, यसमा पनि फेरि 15,000ले। त अब अर्थमेटिक मिन निकाल्दा उसको एभरेज ग्रोथ कसरी भइरहेको छ भन्दाखेरि एउटा रिजल्ट आउँछ 20 10 30 15 45 15 60 डिभाइडेड बाई 1 2 3 4 गर्दाखेरि 15,000को एभरेजमा उसको बढिरहेको छ। यो एउटा आफ्नो ठाउँमा छ। तर हामीले एउटा कुरा, एउटा रिजल्ट पनि पढाएको छौँ, arithmetic mean is always greater or equal to geometric mean is always greater or equal to harmonic mean. त्यो हामी त्यो प्रुफै गर्न सक्छौँ, त्यसलाई हुनसक्छ, त्यो आउन पनि सक्छ, म गराइ पनि दिउँला त्यो। अनि त अब यसले पनि मिन त दिन्छ, मिन नदिने होइन अर्थमेटिक मिनले, तर त्यसलाई त्यति भ्यालिड मानिँदैन, भ्यालिड त्यति चाहिँ वैध मानिँदैन। यदि हामीले एभरेज ग्रोथ रेट निकाल्नु पर्यो हैन, पर्सेन्टेजमा मान्छेको एउटा कुनै सेल्सम्यानको प्रतिशतमा कति वृद्धि भइरहेको छ त्यो उसले अब धेरै वर्षको अन्तरमा हेर्न खोज्दैछ कि मेरो चाहिँ औसतमा यसरी वृद्धि हुँदै आइरहेको रहेछ। 2014देखि 2018को हेर्दा प्रत्येक वर्ष वार्षिक रूपले चाहिँ औसतमा 15,000ले मेरो सेल बढिराखेको छ भन्ने कुरा हेर्नलाई अर्थमेटिक मिनबाट निकालिने भ्याल्युभन्दा ज्योमेट्रिक मिनबाट निकालिने भ्याल्युलाई बढी चाहिँ भ्यालिड मानिन्छ। त्यति हो फरक, अरू केही छैन। त अब यसको एउटा डिमेरिट के छ त भन्दा यो बढी जसो प्रभावकारी त एभरेज ग्रोथ रेट हैन, एभरेज पर्सेन्टेज रेट निकाल्नलाई बढी प्रयोग हुन्छ। त यो बढी अब्जेक्टिभ खालका क्वेसनमा बढी आउँछ, जस्तो where is mainly geometric mean used भनेर चारवटा अप्सनमा हैन दिएर चारवटा अप्सनमा एउटा अप्सनमा राखिदिन सक्छ एभरेज ग्रोथ रेट भन्यो भने त्यहाँ टिक लगाउने कुरा भयो। अहिले हामीहरू त्योसँग सम्बन्धित छैन।
हजुर, त्यहाँ हुँदैन हाम्रो।
तर यसको समस्या भने के हो भने difficult to understand and calculate. यो अन्डरस्ट्यान्ड गर्न नि अलि डिफिकल्ट छ, क्यालकुलेट गर्न नि अप्ठ्यारो छ, किनकि यहाँ लगको ज्ञान हुनु पर्यो, एन्टिलगको ज्ञान हुनु पर्यो, अनि टाइम पनि लाग्ने भयो। प्रत्येक डाटाको लग निकाल्नु पर्यो, अनि त्यसको सम गर्नु पर्यो, एनले डिभाइड गर्नु पर्यो, एन्टिलग निकाल्नु पर्यो। यो यसको एउटा चाहिँ नराम्रो पक्ष हो।
नराम्रो।
र एउटा नराम्रो पक्ष के पनि हो भने यदि चाहिँ कुनै डाटा नेगेटिभ भइदियो भने, जस्तो टेम्परेचरको केस छ, टेम्परेचर त कहिले नेगेटिभमा पनि जान्छ नि, हुनसक्छ -20 डिग्री सेन्टिग्रेड जाइदियो कहिले 0 डिग्री सेन्टिग्रेड अनि 15 डिग्री सेन्टिग्रेड। मानि औसत मान हामी निकाल्न खोज्यौँ, तर जोमेट्रिक मिनको हेल्पले भने लगको त नेगेटिभको भ्याल्यु हुँदैन, इमेजिनरी हुन्छ। त्यति बेला चाहिँ if any observation is negative then we can not calculate geometric mean. किन त भन्दा log of negative number becomes infinity, negative नम्बरको लग चाहिँ अनडिफाइन्ड छ आफैमा। त कुनै नेगेटिभ अब्जर्भेसन भयो भने त्यति बेला फेरि काम लाग्ने उही अर्थमेटिक मिनमा जानुपर्ने मान्छेले, अरू विकल्पै छैन। कुनै नेगेटिभ भयो भने त त्यसको लगरिथमिक त दिँदैन त्यसले। त यसको नराम्रो पक्ष एउटा के भयो भने यो अप्ठ्यारो छ, डिफिकल्ट छ, होइन। दोस्रो के भयो भने if any one of the observation is negative then it can not be calculated, यो क्यालकुलेट गर्न सकिँदैन। अनि मेरिट के हो त भन्दाखेरि it is mainly used to find the average growth rate, average percentage rate. वास्तवमा यसले ग्रोथ रेट देखाउने कुरामा जस्तो नेपालको जनसङ्ख्या वृद्धि दर कसरी भइरहेको छ, खासमा यो विगत 10 वर्षदेखि कसरी भइरहेको छ भन्ने कुरा हेर्दाखेरि उसले पहिलो वर्षमा ग्रोथ रेट कति बढ्यो, दोस्रो वर्षमा कति गर्यो, तेस्रो कति गर्यो, चौथो वर्षमा कति गर्यो, गर्दा गर्दा 10 वर्षमा त्यति बेलाको अब उसले 10 वर्षमा समग्रमा कतिले बढ्यो भन्ने कुरा हेर्नु पर्यो भने त्यति बेला अर्थमेटिक मिन निकालिँदैन, त्यति बेला निकालिन्छ जोमेट्रिक मिन। जोमेट्रिक मिन जति भ्यालिड हुन्छ त्यति अर्थमेटिक मिन भ्यालिड हुँदैन in the case of average growth of rate. रेटको average growth कसरी भइरहेको छ भन्ने कुरा हेर्नलाई। जस्तो अहिले कति छ 2068को जनगणना अनुसार 1.35 छ ग्रोथ रेट। सामान्यतया 1 देखि 2 बेबी जन्माउने मात्रै अब दम्पतिहरू बढी छन्, त्यो पनि म्याक्सिममको एकमा आइसक्यो अहिले।
त्यो पनि कम हो।
त्यस्तो ग्रोथ रेट क्रमशः घटिरहेको छ।
त्यो डाटाले चाहिँ त्यो देखाएको
पहिला 2058मा कति थियो?
त्यो डाटा
2.25 थियो, 2 देखि 3 को बिचमा थियो फ्यामिली मेम्बर। अहिले त्यो त त्यो कुरा हेर्ने एउटा
4.1 4.13 फ्यामिली मेम्बर भनेको 4.13।
हजुर के अनि यो ग्रोथ रेट, यो के अरे जोमेट्रिक मिन, यो जिएनपी भन्ने हुन्छ नि, ग्रस नेट प्रफिट भन्ने हुन्छ नि, GNP, GDP, gross domestic product, यस्ता कुरामा बढी प्रयोग हुन्छ, इकोनोमिक्सतिर बढी युज हुन्छ यो जोमेट्रिक मिन। अनि अब हार्मोनिक मिन छ एउटा, हार्मोनिक मिन मिनै हो मिन त, तर यो चाहिँ एक्स बार भने इन्डिभिजुअल डाटामा n upon summation 1 by x हुन्छ, n upon summation f into 1 by x हुन्छ। अनि कन्टिन्युसमा पनि त्यही हो, जहाँ कि त्यो एक्स भनेको मिड भ्याल्यु हो, n upon summation f into 1 by x, जहाँ कि एक्स भनेको के हो? Mid value x, यहाँ पनि मिड भ्याल्यु एक्स
त्यो चाहिँ कहाँ प्रयोग हुन्छ?
गर्छौँ हामी यहाँ। अब त्यहाँ एफहरूको सम गर्नुपर्छ र तब त्यसलाई क्यापिटल एन
त्यहाँ पनि क्यापिटल एन लेख्यो भने फरक त पर्दैन नि सर।
पर्दैन पर्दैन।
एन लेख्दै हुन्छ।
बुझ्ने मान्छेले फरक पार्दैन, अब नबुझ्नेले होइन क्यापिटल एनै हुन्थ्यो यो किन गर्यो भन्न सक्छ। त्यो त आखिर सङ्कीर्ण हो।
प्रश्न उठ्छ।
यदि तपाईँले समेसन एफलाई क्यापिटल एन लेख्नुहुन्छ, होइन कसैले समेसन एफलाई म त एनै लेख्छु भन्नुहुन्छ भने त्यसमा के फरक छ र?
क्यापिटल एन लेख्दा स्मल एन स्मल एन लेख्छौँ, त्यसपछि अनि क्यापिटल एन।
त्यो त बुझाइको कमजोरी भन्छु म त्यस्तालाई।
जो हामी यहाँ जस्तो 10 मार्क्स पाउने 5 जना, 20 मार्क्स पाउने 3 जना, 40 मार्क्स पाउने 4 जना छ भने यहाँ समेसन एफ निकाल्दैनौँ, यहाँ 4 3 7 5 12, यो समेसन एफ हो एन भने वास्तवमा यो एन भने समेसन एफ हो।
हो।
समेसन एफ हो त अब अलि क्यापिटल एन मान्ने चलन छ बुकहरूमा, त्यो छ, त्यो चलन हो।
त्यसलाई एन हो।
स्मल एन लेख्नु भएछ भने पनि त्यसले केही अप्ठ्यारो पर्दैन।
केही असर परेन।
अब हार्मोनिक मिनको कुरा आइरहँदा यसको खासमा युज के छ र यो कहाँ कहाँ चाहिँ एक्जिस्ट हुँदैन यो कुरा पनि। अब यहाँ हेर्नुहोस्, यसले।